अन्त्य भएको विद्युत लोडसेडिङ पुनः सुरु भएको अनुभूति हुन थालेको छ। दमक क्षेत्र मात्र नभएर यतिखेर देशैभरि विद्युत अनियमितताको समस्या बढ्दै गएको छ। 38 देखि 40 डिग्रीको गर्मीमा बारम्बार छिनछिनमा गइरहने विद्युतको कारणले सर्वसाधारणले शास्ति भोग्नु परिरहेको छ। व्यापार उद्योग मात्र होइन, घरायसी प्रयोजनमा समेत यो विद्युत अनियमितताको मारमा सर्वसाधारण परेका छन्। अझ प्राधिकरणको गैर जिम्मेवारीपनले गर्दा विद्युतका ग्राहक समस्यामा परेको भन्दै प्राधिकरणकै कार्यालयमा राति नै भए पनि पुग्न थालेका छन्। एक रिपोर्ट।
उखर माउलो गर्मी, तर झ्याप्पै बत्ती निप्छ। एक दिन होइन, दुई दिन होइन, प्राय दिनै पछिको समस्या यस्तै छ झापाको दमकमा अहिले। कारण बुझ्न सर्वसाधारणले प्राधिकरणको हटलाइन नम्बरमा फोन गर्छन् अनि जवाफ आउँछ, बिग्रिएको छ, बनेपछि आइहाल्छ, तर बनाउने कता र कसले भन्ने पत्तो हुन्न। मंगलबार राति नेपाल विद्युत प्राधिकरणको दमक वितरण केन्द्रमा एक उल मानिस प्रवेश गरे। कारण थियो प्राधिकरणको हेलचेक्र्याइँ। केही दिनदेखि विद्युत अनियमित भइरहेको भन्दै उनीहरूले समाधानका लागि पहल गरिदिन आग्रह गरे, तर प्राधिकरणभित्र उनीहरूले न त चित्त बुझ्दो जवाब पाए, न त यस विषयसँग सम्बन्धित जिम्मेवार व्यक्तिलाई नै आफ्नो गुनासो भन्न पाए। त्यसपछि उनीहरू निकै आक्रोशित बनेका थिए।
हामी दमक विद्युत प्राधिकरण आएका छौँ। 3 दिनदेखि हाम्रो ठाउँमा लाइन छैन। हामी लाइन बनाउन गएका साथीहरू जाने, यसो हेर्ने, घुम्ने फिर्ने आइहाल्ने। अहिले हामी आएका छौँ बिजुली अफिस, किन लाइन हाम्रो बल्दैन भन्ने कुरा आयो। यहाँ आउँदाखेरि भनेको गैर जिम्मेदारी, यहाँको जुन यहाँ बस्नु भएको थियो उहाँहरूले यति गैर जिम्मेदारी हामीहरूलाई जवाफ दिनुभयो नि, काम गर्नेले हेर्छ अरे त्यो, उहाँहरूले इन्जिनियरको नै आवश्यक छैन अरे, त्यहाँ ठेकदारको नै आवश्यक छैन अरे, किनभने जानकार उहाँहरूलाई नै छ अरे सबै कुरा। अब यस्तो खालको जवाब आयो। अहिले साथीहरू जानुभएको छ, केही हामी पनि यहाँ आएका छौँ। हामीलाई 3 दिनदेखि दुःख भइरहेछ, सुत्न पाएका छैनौँ। हामी यो दमकवासी, दमक नगरमा भएर पनि हामीहरू लाइन बिन छौँ अहिले पनि। र यहाँ हेर्ने न अधिकारी यहाँ कोही छैन, न हाम्रा नगरमै कोही छ, न हाम्रो वाडामा छ। हामी टोलवासी एकदम अँध्यारोमा परेर बसिरहेका छौँ।
विद्युत अनियमितताले यो आर्थिक सङ्कटको बेला उपभोक्तालाई वैकल्पिक ऊर्जाको व्यवस्थापन गर्न निकै असहज बनाइरहेको छ। सकि नसकी इन्भर्टर, ब्याट्रीहरू किनेर व्यवस्थापन गर्नुपर्ने बाध्यतामा सर्वसाधारण परेका छन्। अर्कोतिर घर, अफिस वा उद्योगमा जोडिएका सामग्रीहरू विद्युतीय अनियमितताले गर्दा बिग्रिएर झनै ठुलो क्षति पनि भइरहेको छ। खास गरी भोल्टेज अपडाउन हुँदा यसरी इलेक्ट्रिक सामान बिग्रिने सम्भावना रहने विज्ञहरू बताउँछन्। यही समस्या लिएर पटक पटक प्राधिकरण पुगेकाहरू आक्रोशित हुनु स्वाभाविकै पनि थियो।
गर्मीको मौसममा होइन, गर्मीको मौसम यस्तो छ, घरमा सुत्केरीहरू छन् होइन, अब यी रातिको अवस्था छ, तपाईँको अब लाइन बत्ती छैन, कसरी हामी उयो गर्ने? अब तपाईँको साँच्चै भन्यो भने 4 दिन 5 दिन कट्न बित्तिकै हामीलाई फाइन लिन्छ, 25% 30% हामीलाई फाइन लिन्छ होइन। अनि बत्ती चाहिँ हाम्रो घरमा चाहिँ बत्ती नहुनु होइन, राम्रो साथले सुत्न नपाउनु, के गरेर हामीले उयो गर्ने? अहिले हामीले यस्तो तरिकाले हामी राति 8 बजे बिजुली अफिस आउनु परेको छ होइन, यस्तो तरिकाले हुँदैन नि त।
अहिले त 10 बजिसक्यो।
10 बजिसक्यो। अनि कसरी हामीले घरमा सुत्केरी अवस्थाको महिलाहरू हामीले छोडेर आएका छौँ। यहाँ आयो, अब खोइ कोही नजान्ने, कोही कर्मचारी भोलि बनाइदिन्छु पर्सि बनाइदिन्छु भन्ने छन्। अब अहिले हामी 2-3 दिनदेखि चक्कर काटिरहेका छौँ बिजुली अफिस। अब यस्तो तरिकाले त कहिलेसम्म हामीलाई उयो हुन्छ?
भर्खरै मात्र राज्यले 16 अर्ब बढीको विद्युत भारतलाई बेचेको सुखद समाचार आइरहँदा यता आफ्नै जनताले विद्युतकै कारण खेप्नु परेको शास्तिले त्यो सुखद समाचारलाई फिक्का बनाइदिएको छ। यता बिजुलीको अनियमितताका सन्दर्भमा ट्रान्समिटरको फ्युज जाने, वर्षाको कारणले हुने क्षति न्यूनीकरणका लागि पनि लाइन काटिने, भोल्टेज कम भएका वा मर्मत गर्नुपर्ने स्थानमा मर्मतका कारणले पनि विद्युत अनियमितता आकस्मिक रूपमा हुने गरेको विद्युत प्राधिकरण वितरण केन्द्र दमकका केन्द्र प्रमुख इन्जिनियर परितोष कुमार चौधरीको भनाइ छ।